हल्का हल्का प्रेस दिनु हो, गयो बास। ओइ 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 ओइ।
Wow, we cross.
साथीहरू हामी आइपुग्यो तुर्लुङकोट गढी। यो साथीहरू स्वागत छ मेरो नयाँ भिडियोमा। आजको यात्रा भनेको मेरो घरबाट दुरो डाँडा, जुन लमजुङ जिल्लामै पर्छ र मैले दुरो डाँडा आइसकेको छु र मेरो घरदेखि दुरो डाँडासम्मको एउटा सानो यात्रा छ है। मैले चाहिँ त्यस्तो धेरै खतरा केही पनि हालेको छैन, सानो भिडियो बनाएर हालेको छु। भिडियो अन्त्यसम्म हेर्नुहोला र हामी भिडियो चाहिँ यहीँबाट सुरु गर्छौँ। के छ त हाम्रो अवस्था? हामी लागिन्छ होइन त?
हाम्रो अवस्था अब हामी लाग्ने हो होइन गाइस। अब
अलिकति विक पोइन्ट भनेको चाहिँ घाम चर्क्यो है।
घाम चर्किरहेको छ, अब बाटोमा कस्तो हुने हो गर्मी होइन, जे होस् बाइकमा चाहिँ घामले चाहिँ खतरै हान्छ हामीलाई चाहिँ।
बाइकमा हामी एनएसमा जाने हो। फेरि एकचोटि घर जानुपर्ने भयो, किन भन्दाखेरि ज्याकेट लिनलाई। र अब हामी जान खोज्दैछौँ यही बाइकमा, तिनचोटि देखाइसकेँ। लगभग 1 घन्टा लाग्ला कि जानले भन्ने हाम्रो अनुमान छ। घाम चाहिँ निकै चर्किरहेको छ। मैले चाहिँ बाक्लै लगाइरहेको छु, हात सात नडढोस्। अनि फेरि बाइकमा हिँड्दाखेरि अलिक चिसो पनि हुनसक्छ। यति बेलाको मौसमको भर हुँदैन, कति बेला पानी पर्छ र कति बेला चिसो हुन्छ थाहा छैन। जाने बाटोमा त अब डाइरेक्सन देखाइहाल्छौँ। अनि अब चाहिँ हामी हिँड्यो है त, ज्याकेट लगाएर। सन्देश सरले ज्याकेट लाउनुहुन्छ अनि हामी लागिहाल्छौँ। ल, घरबाट निस्किसकेपछि पहिला हामीलाई मेन रोड झर्नुपर्ने हुन्छ। मेन रोडबाट देब्रेतर्फ लागियो भने बेसी सहर बजार पुगिन्छ र दाहिनेतर्फ लागियो भने हामी जान खोजेको दुरो डाँडा पुगिन्छ। उदिपुर भोटेौडा सिउँडीबार हुँदै सिउँडीबारबाट दाहिनेतर्फ लागियो भने हामी हाम्रो गन्तव्यमा पुगिन्छ र सिउँडीबारबाट सिधै गइयो भने हाम्रो काठमाडौँ अथवा पोखरा वा चितवन जान सकिन्छ। यदि तपाईँ काठमाडौँबाट आउँदै हुनुहुन्छ भने सिउँडीबार चोकबाट देब्रे लाग्नुहोला। हामी पनि अहिले देब्रे नै लागेका छौँ, किनभने अघि भर्खर हामीले पेट्रोल चाहिँ अलि सिउँडीबारबाट अगाडि बढेर पेट्रोल हालेर आएका छौँ। अब हामी सुन्दर बजार हुँदै खत्री ठाँटी हुँदै मान्छेलाई सोध्दै सोध्दै दुरो डाँडादेखि हाम्रो तुर्लुङकोट पुग्नेछौँ। आज बुद्ध जयन्ती हो नि त, त्यही जानु नि झम्केर सक्छ। चस्मा लगाउँदा त जसले हेरेन हो क्या, को हो त आमा कतिवटा हाई गर यार। अब हामी आउन चाहिँ आइयो, तर दुईजना नयाँ भएर अलिकति समस्या भइरहेछ। बाटोमा सोध्दै आइरहेछौँ, डाइरेक्सन त दिइरहनु भएको छ, फोन कल पनि भएको थियो। अनि एउटा ठाउँको नाम भन्नुभएको थियो, त्यो ठाउँको नाम बिर्सियो कि फेरि। अब अझै 20-25 मिनट लाग्छ कि भन्ने अनुमान हो, तर सोध्दै खोज्दै जानु चाहिँ अलिकति समय लाग्ने छ, गर्मी छ है। ल भिडियो हेर्दै गर्नु होला। सर हाम्रो एक्सपिरियन्स कस्तो भइरहेछ?
ल होइन साथीहरू, हामी चाहिँ आधा बाटोसम्म आइसकिएको छ, अब अझै आधा बाटो जानै बाँकी छ, तर बाटो हामीले चिनेको छैन। अब बिस्तारै फोनमा बोल्दै बोल्दै सोध्दै जानुपर्ने हुन्छ र हामी बिस्तारै जाने गर्छौँ। त्यही हो।
त्यही हो गाइज। सो हामी चाहिँ अगाडि मान्छे देखेर चाहिँ यतै होला कि भनेर झरेका छौँ। अब यो हो कि होइन, हो रहेछ भने ठिक छ, होइन भने
अब होइन, हामी अब झऱ्यो लास्टमा अरू कहीँमा गइयो भने।
अहिले चाहिँ हामी दूर डाँडामै छौँ है। यो ठ्याक्कै चाहिँ दुरै डाँडा भन्नेमा चाहिँ हामी पुग्नु परेन, अलिकति तलै झरियो। अनि यहाँ रमाइलो छ, मकै ठ्याक्कै राम्रो भइरहेको रहेछ। त्यसपछि त्यो पारीको डाँडामा चाहिँ पुरै जङ्गल छ कि। अहिले चाहिँ हामीले हाम्रो घर कहाँ भनेर पत्ता लगाउन सकेनौँ है। अनि यताबाट उता सुन्दर बजार, राइनेसकोट सबै देखिँदो रहेछ। यहाँ नजिकै तुर्लुङकोट गढी पनि छ। अब त्यसको पनि इतिहास छुट्टै छ। त्यहाँ चाहिँ अलिकति हामी जान नसक्ने अवस्था भयो, अहिले हामीसँग समय पनि छैन, छिटो फर्किहाल्नु पर्ने छ। त्यही भएर जे होस् अब अहिलेसम्म आएको थिएन, आइयो। फेरि फेरि अर्कोचोटि आइयो भने चाहिँ तुर्लुङकोट नै गएर एउटा विशेष राम्रै भिडियो बनाउने चाहना छ। अब हेरौँ। यहाँ चाहिँ एउटा ढुङ्गाको फल रहेछ है, कडा रहेछ। एकचोटि सर देखाइदिन्थेँ। यो अब विशेष पहिला केही न केही चाहिँ अब धान सान कुट्ने समथिङ के होला, अहिले चाहिँ हँसिया उदाउने ढुङ्गा बनेछ। अब यत्रो ढुङ्गा चाहिँ कसले ल्याएर राखे यहाँ, कसरी आयो कि मान्छेले चाहिँ अब यहीँ एउटा चौतारो पनि छ, यो मन्दिर पनि त्यहाँ माथि रहेछ। अनि के स्पेसल भन्दा चाहिँ यहीँ समथिङ केही कुट्ने होला, तर निकै ठुलो छ ढुङ्गा। बेलाका मान्छे बडो बलियो हुनुहुन्थ्यो होइन। यही हो गाउँ, हामी यहीँ छौँ अहिले। मकै सकै भित्ता सित्ता राम्रो छ, आनन्द। ल कस्तो लाग्यो त यो ठाउँ?
यो ठाउँ घुम्नलाई चाहिँ एकदम राम्रो छ, दामी छ, तर अलिक गन्धर्व रहेछ कि। अब यतातिर घरहरूमा चाहिँ अब मान्छेहरू सहर सरिसकेका रहेछन्, त्यही भएर घरहरू पुरै खाली रहेछ यताको होइन, प्रायः जस्तो सबै। अनि त्यहाँबाट यो गाउँहरू हेर्न सक्नुहुन्छ, यतातिर कतै पसल पनि छैन कि, पसल जानलाई उता 10 किलोमिटर टाढा जानुपर्छ। अनि त्यहाँबाट अफरोड छ होइन पुरै, अब बिचमा कतै मात्रै पिच छ। र अब भ्यू त अब गाउँ होइन, अभियसली राम्रो भ्यू त राम्रो छ, हावापानी राम्रो छ यहाँको होइन। अब त्यही त हो नि, अब सहर बसाइसरेका गर्छ मान्छेहरू होइन, आफ्नो नयाँ भविष्यको लागि। त्यही भएर अब गाउँ चाहिँ गन्धर्व हुँदै गयो। अब नभए त यस्तो पाखो पखेरुमा बस्नलाई त सबैको मन हुन्छ, इच्छा हुन्छ होइन, चाहना हुन्छ। अब यस्तो राम्रो ठाउँ हुन्छ, हावापानी राम्रो भएकै। अब हामी आएर
कति धेरै यहाँ अरू सबै ठिक। एउटा समस्या के छ भन्दाखेरि यहाँ पसल अलिकति टाढा रहेछ क्या है। तपाईँको चाहिँ अब गाउँमा मान्छेहरू छैन, मान्छे नभइसकेपछि अब पसल गरेर केही फाइदा पनि छैन। अर्को कुरा घरहरू पनि अलि टाढा टाढा रहेको रहेछ। अनि यहाँ कुल पूजामा आउँदा त्यति मान्छे देखिएन कि अघि। एउटा समस्या पसलको छ। बाटो ठिकै छ, अलि माथिसम्म पिच भएरै आएको छ अनि हल्का कच्ची रहेछ, तर जे होस् राम्रै छ। दुर्गाडाँडा आउँदै हुनुहुन्छ, तुर्लुङकोट आउँदै हुनुहुन्छ भने बाटो राम्रो छ, आएर घुमेर जान सक्नुहुन्छ। ल बाँकी कुरा के छ भनौँ,
अब त्यही हो, यस्तो राम्रो हावापानी, राम्रो हावापानीमा आएर
अलिकति हाँसो लाग्छ।
होइन,
होइन केही फरक पर्दैन, भनौँ भनौँ। कहिलेकाहीँ एउटा हाँस्नु पनि पर्छ, धेरै राम्रो कुरा हाँस्नु।
यस्तो होइन, यहाँको हावापानी चाहिँ एकदम राम्रो छ होइन। गाउँघरहरू अब मान्छेहरू चाहिँ अब सबै सहरमा सरिसकेका छन्, अब गाउँ चाहिँ गन्धर्व भइसकेको छ कि। अब मान्छेहरू कहिले चाडबाडमा आउने गर्छन्, र अहिले त्यही हो, पूजाको बेलामा भएर हामी यहाँ आयो। अब नभए गाउँ चाहिँ यस्तै दुर्लभ भइसक्यो, अब हुन भनौँ न।
गाउँको समस्या त्यही छ।
समस्या त्यही हो, अब हावापानी त अब क्लियर छ होइन, तर आउनलाई बाटो लास्टै गाह्रो छ, अप्ठ्यारो छ। अब अफरोड भएकोले अलिअलि बिचमा पिच होला, त्यही पनि अब अप्ठ्यारै छ भनौँ न। अब पसललाई फेरि टाढै बजारै जानुपर्छ 10 किलोमिटर टाढा यहाँबाट। अब गाउँमा बस्नलाई त गाह्रै छ भनौँ न। त्यही हो, बाँकी कुरा हामी आउँदाखेरि चाहिँ कष्ट चाहिँ भयो, हामी बाइकमा आयो होइन, तर हामी त्यति बाइकमा आएर त्यस्तो कष्ट भयो हामीलाई भनेर अब गाउँलेहरू त अब सधैँ आउने गर्छन्, उनीहरूले कस्तो कष्ट हुन्छ होला, अब
बाइकमा गाउँका मान्छेलाई चाहिँ हिँडेर आवजात गर्दा अलिकति गाह्रै उकालो पनि छ।
गाह्रै हुन्छ। त्यही माथि गाडी सिटीमिटी चल्दैन रहेछ फेरि यो रोडमा।
त्यही हो, अझ नेपालको अवस्था त्यस्तै छ, के भनिराख्नु परेर।
त्यस्तै छ।
सो अब चाहिँ हामी खासमा कहाँ जाने भयो भन्दाखेरि तुर्लुङकोट। यहाँबाट एक घन्टा समय लाग्छ भन्ने कुरा छ।
Finally guys, we are heading to Turlungkot.
अब जाउँ, भिडियो अलि लामै बन्ने भयो, जस जाने भएर खुसी लाग्यो है त। ल अरू कुरा बाटोको यात्रा पनि भइहाल्छ।
गाइस हामी चाहिँ हिँडिसक्यो है। ल finally Vishal is riding the bike and we are heading to the कहाँ रे Turlungkot. Yes, you can see the road over here. This is very dangerous and this is very hard to ride a bike. That's wrong word, yes. के हो यो? Arava Nepal modern agriculture company limited. घाम हेर्नु न, लास्टै घाम छ है। अब के गर्ने, घाम भए पनि अब घाम भए पनि जाने हो, त्यही हो। अब बाटोमा अहिले म देखाउँदै गर्छु भिडियो, हेर्दै गर्नु होला, ल भिडियोमा बसिरहनु होला। You can see the roads, this is too dangerous. Come on come on, बिस्तारै ल्याउनु, बिस्तारै आउँछ। Wow, we crossed the road. Yes, you. Oh guys, road हेर्नु न यार, के हो यो रोड यस्तो यस्तो वेमा बाइक त पुरै टाउको नाचे क्या, नाचे यार, यस्तो नाचेर हिँड्नुपर्ने हुन्छ होइन। गाह्रो छ है, गाह्रो छ बाटो वेमा आफूले झर्छु क्या म त यार। उही ल्याउ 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 ल्याउ। स्कुल, यो स्कुल हो क्या होइन, स्कुल आइसकेको छ। यो पुरानो दुर्लभ स्कुल, किर्तिपुर लमजुङ रे, किर्तिपुर भन्दो रहेछ यहाँ त। काठमाडौँमा मात्र होइन गाइज, यहाँ पनि किर्तिपुर छ है त।
चाहिँ अलिकति घुम्तीमा मात्रै रहेछ ढलान चाहिँ। अब हामी चाहिँ गाइज होइन 15 मिनट लाग्छ अरे भर्खर सोधेको। अब 15 मिनटमा चाहिँ तुर्लुमकोट आउँछ अरे। त्यही हो गाइज, भ्यू हेर्न सक्नुहुन्छ तल। गाडी नि हिँड्दो रहेछ एक दुईवटा होइन। फेरि अफरोड आयो स्वाहा। गाइज च्यानपाटाको घरहरू हेर्न सक्नुहुन्छ। हामी चाहिँ च्यानपाटा आइसकेका छौँ। च्यानपाटामा पनि जे होस् राम्रै घरहरू रहेछ है।
ल हामी चाहिँ लगभग तुर्लुङकोट पुग्न लाग्यो। अब यहाँबाट 500 मिटर जति रहेछ। बाटो अफरोड ठिकै छ, यस्तै यस्तै छ। गर्मी निकै गर्मी हो अनुहारै। एन्ड त्यहाँदेखि अब पछाडि बसेको भए त गर्मी हुन्थेन, अगाडि बसेपछि कति बाटो आक्राम बाक्राम यता उता। अब पुगेपछि ढुक्क हुन्छ, अहिलेसम्म पुगेको थिएन कस्तो रहेछ ठाउँ हेरौँ। अनि त्यहाँबाट हामी एकचोटि पुरानकोट गढी गएको थियौँ, त्यहाँबाट सोझै देखिन्छ कि त्यो पनि राम्रोसँग देखिएछ भने अब तुवालो लाएन भने त्यो धेरै राम्रो हुन्छ। बाँकी भिडियोमा चाहिँ अगाडि बढिरहनु है त।
तुर्लुमकोट गाउँ भुकु सैनिक हामी गेट आइसकेका छौँ। अब हामी प्रवेश गर्न लागिसकेका छौँ हाम्रो तुर्लुमकोटमा। तुर्लुमकोट निकै राम्रो रहेको रहेछ। जे होस् हामीले अनुमान चाहिँ गरेको थिएनौँ कि यस्तो छ भने। हामी चाहिँ जाने होइन गाइज, तुर्लुमकोट आइसक्यो। अब हामी जाने भनेको चाहिँ ऊ त्यो माथि टुप्पामा हो, त्यहाँ झन्डा नि छ। अहिले हामी गएर ल्याउँछौँ होइन। तुर्लुमकोट चाहिँ निकै राम्रो रहेछ जे होस् होइन। अनुमान पनि गरेको थिएन होइन। यहाँ आउने बित्तिकै कस्तो चिसो हावा आयो कि, शीतल होइन। यस्तो गर्मीमा शीतल खानु त रमाइलो छुट्टै हुन्छ। अब तुर्लुमकोट भन्ने ठाउँमा पनि आइयो। जे होस् पछि होमस्टेको लागि चाहिँ एकदम दामी हुने रहेछ। ए दामी दामी। बेसरबाट जाने होइन त्यहाँ। अब
पुरानो कोट जाने भने त्यही हो कि त्यो मैले त सफा गरेर यहाँ त पुरानो कोट
हामी त्यहाँबाट कति नजिक छ है भनेपछि त्यही डाँडो त रहेछ नि।
त्यही त
त्यो डाँडोमा गयो भने गाइस घर आयो क्या हाम्रो। त्यहाँ स्तूपा छ होइन, हामी त्यहाँ गएको थियौँ घुम्नलाई। यस्तो घुमेर आउनुपर्ने कि यो डाँडोको लागि। त्यही डाँडोबाट यही डाँडो होइन, हामी त्यहीँ डाँडोमा जान चाहिँ अब हाम्रो घरबाट निकै नजिक छ कि 1 घन्टा 1.5 घन्टामा पुगिन्छ।
यो त कस्तो भन्दाखेरि हाम्रो घरबाट पारी डाँडा गइन्छ नि, हो त्यस्तै, त्योभन्दा नजिक छ नि यता।
त्यही जाममुक्लिम हेर्न सक्नुहुन्छ, त्यहाँनिर स्तूपा छ अनि यहाँ बोर्ड रहेको छ। हामी जाने चाहिँ अहिले माथि बाटो हेर्न सक्नुहुन्छ। बाटो चाहिँ भयङ्करै छ होइन। बाटोको त के कुरा गर्ने र, यस्तै हो। बाटो हेर्न सक्नुहुन्छ, यस्तै छ बाटो चाहिँ।
अन्दाजीमा आइहाल्छ होइन।
त्यही हो गाइस, फाइनली हामी आइपुग्यो होइन हाम्रो गन्तव्यमा। हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ यस्तो बवाल भ्यू आउँछ होइन। बाइक एकै राख्नु पर्ने हुन्छ यतैतिर पार्क गरेर।
ल अहिले हामी तुर्लुङकोट गढी आइसकेका छौँ। यो हाम्रो गेट छ गढी, यो मेरो दाहिने साइड छ। यहाँबाट धेरै कुरा देखिँदो रहेछ, जति मेरो घरबाट देखिन्छ धेरै कुरा देखिँदो रहेछ। यहाँबाट अगाडि चाहिँ हाम्रो पुरानो कोट गुम्बा पनि देखिँदो रहेछ, जहाँ चाहिँ हामी एकचोटि गएका थियौँ तर भिडियो बनाइएन। त्यसपछि बागलुङ पानीको डाँडो अनि हाम्रो विशेष घर पारीको माझगाउँको डाँडा सबै देखिँदो रहेछ। अब चाहिँ एकचोटि माथि पुगेर वरपरको दृश्य के छ त्यो हेर्छौँ र देखाउँछौँ पनि। ल एकचोटि लागौँ सर भित्र।
हस्,
आउँछ साथीहरू, हामी आइपुग्यो तुर्लुङकोट गढी। यो तुर्लुङकोट गढी अब हामी एकछिन यहाँ बस्छौँ, यताको भ्यू हेर्छौँ, रमाइलो गर्छौँ। आउने सोच थियो, आइयो, धेरै रमाइलो लाग्यो। अब यहाँको इतिहासको बारेमा मलाई पनि खासै थाहा छैन। अब सोध्न जाऊँ भने अहिले हामीसँग त्यति समय छैन, बल्ल बल्ल समय मिलाएर आएको। अब दुईजना छौँ, दुईजना आइयो, एउटा धोको थियो पुरा भयो। बाँकी कुरा भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अघि नै भिडियो इन्ड गरिसकेको थिएँ मैले, यता आइँदैन कि भनेर, तर यता पनि आइयो। बाटोघाटो सबै राम्रै छ। दुईजना पालै पालो बाइक चलाएर आइयो। अलिकति गर्मी छ, केही छैन, र नेपालको झन्डा राम्रो देख्न सकिन्छ है। हामी चाहिँ आएको भनेको बेसी सहरबाट तपाईँको अहिले सिउडीबार आइसकेपछि त्यता दाहिने लागेर सुन्दर बजार खत्री ठाडी हुँदै खत्री ठाडीबाट अलिकति अगाडि पुगेपछि दाहिने जाने बाटो छ। त्यताबाट नछोडिकन चाहिँ बाटोमा सोध्दै जाने भने तुरुकोट आउन सकिन्छ। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यस्ता यस्तै भिडियो फेरि आउँछन्। च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र लाइक कमेन्ट त छँदैछ। धन्यवाद। यो चाहिँ एकदम गाह्रो के है, भिडियोमा त्यस्तो केही छैन, तर अलि अप्ठ्यारै छ। मलाई धौधौ पऱ्यो कि त,
कहाँबाट हाल्नु हो?
मैले त यही त सिधै यता
यो छेउ कि यता?
छेउभन्दा यता छेउबाटै हाल्ने अब त्यो मैले त टायरै त्यहीँ छ यिनीहरूको, यतापट्टि एउटा हाल्ने हुन्छ। हल्का हल्का
जस्तो लागिरहेको।
हल्का हल्का प्रेस दिनु हो, गयो बास। ओइ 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 ओइ,